पिट्ने कुनामा लाएर मैले तान्दाखेरि हजुरको हातले हान्यो हो, हजुरले हान्यो, हजुरले यसले ओठमा हान्यो मलाई, यो भाइले ओठमा हान्यो मलाई।
तपाईँले पनि पिटाइ खानुभयो?
यहाँ हेर्नु, ओठमा यसले हान्यो, यसैले हान्यो।
के कारणले, के गर्न आउनुभएको थियो तपाईँ?
सातजना भएर एउटा भाइलाई, सातजना बङ्गलादेशमा उभिएको तपाईँले त त्यो कालो टी सर्ट लगाएको भाइलाई हान्नु भएको थियो। मैले तान्दाखेरि हजुरको हातले हान्यो हो, हजुरले हान्यो, हजुरले हान्यो। मार्नुहोस् न त, मार्नुहोस्, मार।
इन्सपेक्टर साहब पावर छ। हेलो इन्सपेक्टर साहब,
भाइ त मार, आऊ मार, के गर्न सक्छौ र?
मलाई लगोस्।
भ्रष्टाचारीको जुत्ता बोक्न सक्छौ? हामीलाई मार, यो के मार्ने? हामीलाई मार, हाम्रै खाएर हामीलाई मार, हामीलाई खाएर हामीलाई मार। एकजनाले सातजना पिट्नु मिल्छ?
तर दाइ एकदम अभद्र व्यवहार।
पिट्नु मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि म त्यसले हान्यो, हान्ने हो।
होइन, धेरै
भ्रष्टाचारीको जुत्ता बोक्ने, छानी छानी लाने, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर पिट्न पाइन्छ?
छानी छानी लाने पनि कहिले हुन्छ? कार्यक्रम सुरु हुनभन्दा अगाडि कस्तो आदेश आएर माथिबाट
सातजनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई खोज्दै कुकुरेका।
तानेर पिटिरहेको थियो, अनि त्यहाँबाट चाहिँ मलाई पो हान्छ त।
अलवेज टार्गेट छ क्या डाक्टर निकोलस।
ल, मैले के छुटाउनु नपाउने?
अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले हो।
मेरो भाइलाई चोट लाग्दा मैले छुटाउनु पाउँदिनँ? भ्रष्टाचारीको जुत्ता बोक्ने, भ्रष्टाचारीको जुत्ता बोक्ने, अनि हामीलाई पिट्ने, हामीलाई।
त्यति बेला म प्रदेशमा उठिरहेको थिएँ।